आज चाहिँ मैले बनाएको छु पोर्क। सो हेर्न सक्नुहुन्छ, एकदम खाउँ खाउँ लाग्दो भइसकेको छ। यहाँ चाहिँ मैले सर्भ गरिसकेँ खाना, पोर्क, रायोको साग छ, अनि ग्रेभी छ, अचार छ। सो भिडियो हेरेर इन्जोय गर्नुहोला।
हेलो नमस्ते
हेलो, नमस्ते, मेरो च्यानलमा स्वागत छ। अनि सबैजना आरामै हुनुहुन्छ होला है, हामी पनि आरामै छौँ। र आज चाहिँ उहाँ पनि आउनुभएको छ। धेरैजनाले कमेन्ट पनि गर्नुभएको थियो भिनाजुलाई ल्याउनु न भनेर। सो उहाँ हुनुहुन्छ भिनाजु, तपाईँहरूको है, मेरो होइन।
नमस्ते।
ल आज चाहिँ हामीले लिएर आएको छौँ बुङ्गुरको मासु,
बङ्गुरको मासु अनि साग छ,
रातो दाल छ,
अचार छ, अनि यहाँ चाहिँ ग्रेभी छ,
ग्रेभी छ। ग्रेभी चाहिँ साइडमा राखेको नहटेर, सो चाहियो भने त्यहाँबाट लिने।
अनि चिसो पनि छ।
ल उहाँलाई चाहिँ एकदम खानु मन लागिरहेछ भनेर बनाइदिएको उहाँको डिमान्ड अनुसार है त।
अस्तिदेखि खाउँ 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 लागिरहेको थियो, खान चाहिँ सक्दैन फेरि, तैपनि खै भोक त लागिरहेको छ।
आज त सक्ला कि भोक त एकदम लागिरहेछ। ल अब चाहिँ ढिला नगरिकन, च्यालेन्ज चाहिँ होइन है, हामी चाहिँ नर्मल तरिकाले खान्छौँ, मुकबाङ भनौँ न यसलाई होइन।
तातो तातो खाइहालौँ।
ल अब के खाने होइन त?
हो खाऊँ।
ल फेरि उहाँलाई अचार बिना त भात, मासु छ तैपनि अचार चाहिन्छ
मासु भए बेला अचार चाहिने मलाई चाहिँ फेरि, अरू बेला नभए पनि।
मेन, नसकिने भयो। ल अब चाहिँ खाइहालौँ न, मासुबाट सुरु गरौँ न।
ल सुरु गरौँ
कस्तो भएछ मासु?
मासुबाट।
मासु कस्तो भएछ खाऊँ न।
मासु त अब मिठै होला नि।
भर्क होइन।
तातो तातै बाफ पनि बाफै उठिरहेछ,
ए तपाईँको अनुहारै देखेन त मजाले।
देखिरहेछ है।
ए ल चियर्स खायौँ ल।
ल चेयर्स चेयर्स। मिठो त यस्तो मिठो हुन्छ है, तर खान चाहिँ सक्दैन भने के हो के हो अत्तो लाग्छ। अब एक दुई बाइट खाएपछि अनि त्यो पुरै भित्रैदेखि अमन भएर आउने त्यस्तो हुन्छ।
अमन हुने क्या
ल खाइहालौँ भात, कस्तो मिठो भएछ त। त्यो धेरै पछि अलिक के भन्छ क्रेभिङ भइरहेको हुन्छ नि, त्यस्तो भइरहेको थियो, त्यही भएर पनि हो कि।
खाएर होला नि। खाएँ।
अचार पनि लिएर खायो हुन्छ। अचार चाहिँ धनियाँ अलिक बेसी हालेको त हरियो भएछ त।
अचार चाहिँ अचार लभरले बनाए।
मैले बनाएको अचार चाहिँ बनाउन आउने त्यही एउटा छ। अस्ति हाँसेर अस्ति त थिएन नि, त्यो बेला भात बसाल्नु भनेर भन्यो नि त। अनि यहाँ केटाहरू थियो दुई तिनजना, अनि तिनीहरूलाई सोधेको कि पानी कति हाल्ने भनेर, सब आयो क्या, साँच्ची भात पनि पकाउनु आउँदैन।
केही गर्नु पर्दैन म भएपछि, अनि उसलाई नो आइडिया।
एकचोटि बनाएको त्यस्तो भएछ।
सिक्नुपर्छ बिस्तारै, म कहिलेकाहीँ नहुँदा त गर्नु पऱ्यो नि।
परेपछि त टर्छ होला सायद,
अनि जान्दै नजानेपछि कसरी टर्छ?
फोन गरेर सोध्ने कि रेसिपी हेर्ने,
के गुगल।
च्याट जिपिटीमा सोध्ने, कति पानी हाल्ने भनेर सोध्ने। अरू त सोधेन, पानी कति हाल्ने भनेर सोधेको केटाहरूलाई। अनि
त्यो पखाल्न नै आएन भने त फेरि लाजै मर्दो हुन्छ नि फेरि।
तिनैजना टुवाके जस्तो हेरेर साँच्चै आउँदैन भन्दो रहेछ कि। नवीनलाई चाहिँ थाहा थियो, नवीनले चाहिँ खासै के होइन, दुईजनाले चाहिँ के गर्नु त, पहिलादेखि गरिएन अनि आउँदैन।
कान्छो छोरा भएर मात्तेको
के मातेको चाहिँ होइन है, भात नपकाउँदा पनि मातेको हुन्छ त होइन।
को हो? अब पहिला बिहे गरेको थिएन, आमा बुवा दिदीहरूले पनि काम लगाएन उसलाई, पकाउनु परेन।
त्यस्तो मासु
अब बुढी आइसकेपछि झन् किन गर्नु पऱ्यो र, बुढीले मिठो मिठो बनाएर खुवाइहाल्छ होइन।
बुढी आएपछि सिकेको नि, कति काम गराउँछ मलाई, अनि के के सिकिसकेँ मैले।
मेरो हेर्नु यहाँ डन्डीफोर आएर।
ए पिरो पिरो धेरै खान्छ नि, त्यस्तो त हो नि। त्यो भित्रै के के बिग्रिसक्यो होला कि, त्यो चौचो पिरो होइन, सबै पिरो होला।
गर गर भिडियो गर गर भन्ने चाहिँ को?
अनि गर्नु त पऱ्यो नि अब, तेरो त्यो कन्टेन्टै त्यस्तै लिन्छ अनि के गर्नु त अनि अब, होइन त भन्नु त ल।
अब जो उहाँहरूले रुचाउँछ त्यही अब के गर्नु त, गर्नै पर्यो होइन।
त्यो पनि हो। अनि अब पिरो पिरो खाएर सायद अब भित्र पनि पेट सेट पनि गडबड भयो होला, खराब भयो होला, त्यही भएर अनि कति आएको छ त अनि यहाँ आएको छ, यहाँ घाँटीतिर पनि यसरी आएको छ। अनि आज बल्ल चेक पनि गरेर आएको छ फेरि के भएको छ भनेर। अनि पिरो नखानु भने चाहिँ के भन्नु?
त्यस्तो सकिन्न होस्, हल्का फुल्का कम गरौँला।
होइन कि अब भिडियोमा त खान्छ खान्छ, अरू बेला पनि के दुईवटा तिनवटा डल्ले खानुपर्छ भात खाँदा पनि, त्यस्तो छ।
तर
अनि
पिरो बिना त
त्यस्तो भएपछि अनि हुन्छ त। अब भिडियोमा त 2-3 दिनमा एकचोटि खाने त अनि त्यो गरेर त अलिक ठिकै होला नि।
2-3 दिनमा रे कति ग्याप हुन्छ तपाईँ 2-3 दिनमा भनेर मान्छेलाई नभड्काउने।
छिटो भयो 2-3 दिन भन्यो नि।
रातो दाल पनि छ है हामीसँग। खै त ग्रेभीले त हेरे हेरे छ त तपाईँलाई हो।
लिएर खाइरहेको छु मैले। अँ म त ग्रेभीसँग खाने हो, त्यो दाल नखाने।
नखानु, रातो दाल मिठो हुन्छ त।
मिठो त सबै हुन्छ,
अन्त मासु सबै खाइन्छ क्या हो
मलाई त्यस्तै फिल आइरहेको छ भित्र चाहिँ।
है। छोएको त एउटा छैन, फिल आइराखेर
यहाँ सिद्धिसक्यो एउटा, एक डल्लो यत्रो सिद्धिसक्यो। मेन चाहिँ यो हो क्या, यो बोसो खान थालेपछि अनि
त्यसपछि पुग्यो होइन।
मासु चाहिँ सबै खान सकिला जस्तो लागिरहेछ, भात चाहिँ यत्रो छ, भात चाहिँ खान सकेला जस्तो लाग्छ छैन मलाई।
मेरो त भातै सिद्धिन लागिसक्यो।
मेरो खाइदियो
आफ्नो आफ्नो भाग खाने हो
बेला हो,
बेला। अँ होस् न।
त्यहाँ टाउको छ क्या।
ए
आहा, भातसँग चिसोको मिठै अर्को है। त्यो नखाने ग्रेभी
मिठो म अहिले नखाने।
यहाँ पनि छ एक डल्लो, फेरि यहाँ यत्रो छ। मनले त खोजिरहेछ, सबै खान पनि सकिला जस्तो लागिरहेछ, तर अनि त्यो बोसोले अमन बनाइदिन्छ र पो त।
हेर्दै जाउँ कतिको खाइन्छ।
अनि त्यो चटपटेको कमेन्टमा त अनि सबैले कति ढिला भिडियो आएको भनेर गरिरहेछ त। अनि
अनि
धेरै सबैले मिस त गर्दो रहेछ त।
धेरै आभारी छु म।
जस अब उसलाई सबैले कति ढिला बनाएको त्यो भन्दा आफूलाई पनि खुसी लाग्ने, ओहो सबैले जस याद चाहिँ गर्दो रहेछ भन्ने चाहिँ हुने क्या।
होइन अस्ति अस्ति बिहे भयो नि त हाम्रो यहाँ, आफ्नै नन्दको बिहे थियो, अनि त्यसले गरेर बिजी भयो क्या, अनि त्यही भएर भिडियो नआएको हो।
अँ नानीको बिहे भएर
त्यसपछि त गरिहाल्छु नि।
कहिले मेहेन्दी भन्यो, कहिले के भन्यो है, त्यसमै बिजी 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 भयो यताउता त्यही हो।
बिहे घर भएपछि त हामी त मामा घरको हो हुन त, तर पनि मामा घर भएपछि पनि बिजी त हुन्छ नि त।
अँ अब फेरि अलिक टाढा भयो त बिजी नहुनुलाई यहीँ छ, अनि त्यही भएर नजिक नजिकै छ नि त।
छाडा चाहिँ अलिक साह्रो रहेछ क्या।
त्यो पसलेको आन्टीले भन्दै थियो बिहानै आउनुपर्छ नि, कस्तो राम्रो मासु आएको थियो भनेर भन्दै थियो क्या। बाहिरको छाला चाहिँ साह्रो रहेछ। अझै कस्तो राम्रो रहेछ क्या छाला, बोसो, मासु पनि कति धेरै छ क्या।
मासु 12, 12:15, 12:30 भइसक्यो हामी भात खाने बेला।
ठिकै हो नि त्यति शनिबारको दिनमा।
ठिकै हो हुन त है।
शनिबारको दिन त यताउता गर्दा गर्दै
अहिले झन् त्यो यताउति भन्दा नि ऊ त्यो उसमा गयो क्या, र्यालीमा चुनाव लागिरहेछ।
चुनाव लागिरहेछ नि त। अनि फेरि बिहान घरको पूजा, अलिकति ढिला भएको, फोन गरे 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 गरे
मान्छेलाई भोक लागिसक्यो होइन, ऊ चाहिँ चुनाव भनेको छ, घरि के भनेको छ गरेर साथीभाइसँग लट्ठ।
के गर्नु त अब, बेलामा लाग्नु पर्यो, सबै कुरा बेलामा त हिँड्नु पर्यो।
तपाईँ नेता बन्ने भने
मलाई त्यस्तै लागिरहेछ, सबै छोडेर राजनीतितिर लागौँ कि जस्तो लागिरहेछ। पहिला अनि मेरो त्यो हात देखाउँदा पनि त्यस्तै भनेको थियो त, सरकारी जागिर सरकार त्यो जस त्यस्तो होइन, त्यस्तोतिर राम्रो छ भन्थ्यो कि जागिर खानुभन्दा पनि अरू जागिर भन्दा नि सरकारी जागिर कि सरकारी जागिर कि अब सरकारै भनौँ न।
सरकार
तर मलाई अलिक इन्ट्रेस्ट लाग्दैन हो, नत्र त
जय सरोज सरकार।
बालेन सरकार भने जस्तो है, अलि इन्ट्रेस्ट लाग्दैन, नत्र त गइन्थ्यो। सँगै पहिला सँगै हिँडेको साथी अहिले अब वडा सदस्य अध्यक्ष उठ्ने भइसक्यो, अनि नत्र म पनि पुग्थेँ त्यहीँसम्म। त्यसले चाहिँ अलिक इन्ट्रेस्ट लाग्थ्यो, त्यसलाई चाहिँ त्यहीमा हिँड्यो, म चाहिँ अलिकति
उसले इन्ट्रेस्ट देखाएन अनि ऊ पछाडि पछाडि त्यसमा चाहिँ उसँग के भन्छ त्यो, अब के भन्छ पख्नै सम्झेर भन्छु।
अलिक कस्तो के हो
तपाईँसँग ऊ छ क्या,
के छ
क्षमता के भन्छ होइन, खुबी।
खुबी
खुबी चाहिँ हरेक कुरामा खुबी छ, तर एउटैमा चाहिँ सीमित भएन होइन, छरिपष्टि हुन्छ।
लागु चाहिँ गर्दैन।
अनि
त्यस्तो जे कुरामा पनि इन्ट्रेस्ट हुन्छ आउँछ पनि, तर त्यसमै अलिकति गहिरिएर लाग्न चाहिँ नसक्ने के, मन नलाग्ने के त्यो।
तर म पनि त्यस्तै छु है फेरि,
अलिकति गरेपछि अनि झ्याउ लाग्ने कि खै के हुने, अनि त्यो त्यसमा टाइम दिन मन नलाग्ने कि
सरी।
खै के हो, आफ्नो त्यो केले रोके जस्तो के खै के हो के हो अब त्यस्तो।
त्यही त, गर्नु मन लाग्यो भने त्यो एक दुई दिन गऱ्यो त्यसपछि छोड्यो।
त्यसपछि त्यति के। अनि त्यसरी लागेपछि घरलाई टाइम दिन नभ्याउने कि
हिँडेको हिँडै गर्नुपर्छ है।
हिँडेको हिँडेको गर्नुपर्छ, यता भन्यो उता भन्यो।
सबै खान सक्छु होला भन्ने मान्छे त ठडाइरहेको छ त चुचुरा।
ए अब यो मात्र खायो भने त भातै खानु सक्दैन फेरि। खाइरहेको छु। ओइ सिद्धिसक्यो त भात,
मेरो सकिन लागेपछि मासु भात सबै।
आमामामा मासु पनि सिद्धिसक्यो भनेपछि मलाई धेरै हाल्दो रहेछ थाहा भयो नि,
अब क्रेभिङ भएको कसलाई त अनि हालिदिनै पर्यो।
किन तँलाई चाहिँ खाउँ जस्तो लागेको थिएन।
के हो
अनि
मलाई फोन त दिनु त।
त्यो पनि बिचमा यो फुटबल सुटबल खेल्दाखेरि अलिक खानासाना कम गर्ने हो, त्यो गरेपछि अनि अलिक जति कम गऱ्यो त्यति खान नसक्ने कि झन्। पहिला त च्यालेन्जर थिएँ नि म पनि, च्यालेन्ज गर्थेँ, जित्नै खोज्थेँ, जिते पनि हो।
पुरानो पुरानो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नु होला। उहाँ नै थियो मसँग च्यालेन्ज गर्ने मान्छे। अनि पछि पछि उहाँले सकेन, त्यसपछि मेरो अर्को पार्टनर आउनुभयो। अहिले उहाँ व्यस्त हुनुभयो, हराउनु भयो, अब आउनुहुन्छ होला।
व्यस्त उसकै मेन उसकै नन्द हो नि त बिहे, त्यही भएर झन् बिजी के उता घरमै पऱ्यो नि त। ऊ बिजी नभए भए आज मेरो सट्टा त्यही हुन्थ्यो होला,
बुङ्गुर खाँदैन ऊ,
त्यही भए मै हुन्थेँ।
मै नै भयो।
छाला चाहिँ पातलो कस्तो अनि साह्रो है।
त्यो सिटी लगायो भए त हुन्थ्यो होला, सिटी लगाएन नि त, उसिनेर मात्रै बनाएको।
भरिँदै भरिँदै आइसक्यो मेरो त पेट। यस्तो बाँकी छ भात पनि।
मेरो सक्यो, म नि फुल हुँदै आइरहेको छु।
त्यो अनिस भाइ पनि खतरा च्यालेन्जर हो है, खान्छ नि तर पनि।
खान्छ तर लजायो क्या।
अँ ल जाने कि त्यो अलिक खुलेर एक्सप्रेसिभ चाहिँ नभएको क्या त्यो।
ल है ल आउनु पर्यो उसले क्या।
के अँ त्यसलाई भनेको आज पनि अझै भिडियो बनाउनु पर्छ भने नो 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 भन्छ अरे।
हेर्दै हुनुहुन्छ भने
हाँस उठेर मलाई त। भात अलिकति खा नि त। अनि यो त सक्दैन त मैले
होस् न त।
के भन्ला हेरिरहनु भएकोहरूले, त्यति भए पनि खाएन भन्दैन,
कसले त्यो त तपाईँलाई भन्ला नि, मैले मेरो त भाग सकिसक्यो। ए
बुढालाई त्यति पनि हेल्प गरेन भन्दैन तँलाई चाहिँ।
अँ लु खानामा त छोडिदेऊ कान्छा, यत्रो खाएर पनि कस्तो बुढी रहेछ है, आफ्नो भाग खाएर नि बुढो दिएको नि यत्रो भाग खायो भन्दैन मलाई चाहिँ।
माया नि
माया बढी भएपछि माया
कस्तो बढी नभए पनि म दिइहाल्छु नि।
त्यो भने छुट्टै।
बढी केही भए होइन कि त्यो सक्यो, मेरो यत्रो बाँकी छ।
सँगै सकाम भन्ने होला होइन।
अँ न त यति खाइहाल्छु नि म होइन।
बाना गाह्रो भयो।
मासु त सिधाइहाल्छ नि, एउटा खाइदियो नि त मासु।
नो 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 नो, मेरो हड्डी नै चाहियो यत्रो।
मलाई चाहिँ यो ठुलो, अनि फेरि यो पनि दुइटा पिस, अनि यो तेरोभन्दा ठुलो थियो।
मेरो पनि पिस कत्रो खाने।
मैले अघि नै हेरेको, भन्न मात्रै के नभने हो, कस्तो ठुलो थियो मलाई चाहिँ। अनि फेरि मलाई पनि अलिक खानु मन लागिरहेको थियो,
तपाईँलाई क्रेभिङ थियो त्यही भएर हालिदिएको नि।
त्यही भएर चुपचाप खाएको, खानु नसक्ला जस्तो रहेछ। त्यसलाई त खाइरहेको छु, आज त खाइरहेको छु भने।
हजुर टिस्यु चाहिन्छ न?
यो चाहिँ साह्रो न साह्रो भइसक्यो है।
ऊ भयो।
किन अमर हुनु लाग्यो क्या? ल त्यो बेलाले खान्छ।
सरी सरी।
तर साँच्चै आज त्यो भएन मलाई त्यति, जति त एक दुई बार खानु बित्तिकै
मैले त्यत्रो खाएँ हेर्नु न,
त्यो मासुले पनि त्यो गर्छ क्या हो है।
खै कुनै मासु त्यस्तो हुने हो कि के के हो त खै।
त्यही त, त्यो राम्रो मासु भनेर ल्यायो भने नखान सक्दैन थियो कि। अनि आज यत्रो मासु खाइसकेँ, एक डल्लो सिद्धाइसकेँ, यो पनि यत्रो सिद्धाइसकेँ।
अमन चाहिँ भएको छैन।
जस पेट चाहिँ भरिसक्यो होइन, तर त्यो मासुले जुन अमन बनाउँछ नि त्यो चाहिँ भएको छैन, अलिकति त बढी हुने भयो।
हुँदैन।
मासु अलिकति खान्छु पुग्यो। यो मासु चाहिँ खान सक्दिनँ, धेरै हालिदिएको भयो त्यो चाहिँ।
अँ अब त्यही मात्र भनिरहेको छ उसले, उसलाई बढी भएको अनि धेरै हालिदियो
ल ए साग पनि पो बाँकी रहेछ त मेरो।
सिँगै।
त्यो त साग पनि यत्रो बाँकी छ, भात पनि बाँकी छ, मासु पनि बाँकी छ, सबै बाँकी हुने भयो मेरो चाहिँ।
यो हड्डी नखाने अहिले धेरै भयो।
हो फिनिस्ड।
मिठो भयो कपाल।
धेरै पछि खाएर हो कि मासु मिठो हो कि
बनाउनेको त तारिफै छैन, के भन्नु र, यस्तो यस्तै छ संसार।
मेरो मुखै मिठो हो कि।
त्यो अहिले अलिकति बढी नुन होस् त, आमै आमै कति भनिसक्थ्यो होला।
नुन चर्कै थियो, मैले केही नभने
जे भन्दा नि भयो अब त
हो। पुग्यो मलाई त।
भयो, त्यति खानु नि त।
मासु मात्र खानु पनि अलिक मिठो नहुने है।
बोसो त चाहिन्छ नि, मासु अलिक पक पक हुन्छ है यसको नि, त्यो कुखुरा मासु जस्तै हो क्या, फक फक हुने।
अँ
एकदम मिठो भयो त्यो। आमामा सिँगै खानु सक्यो भनेपछि त आज त सरी
है, मैले पनि न त दुई बाटभन्दा खान सक्दैन थियो, आज त कति खाएँ तैपनि अमन चाहिँ भएको छैन कि।
ग्याप गरेर खाएर हो त यस्तो भए।
त्यही त, खोइ मासुले पनि हो कि जस्तो लाग्यो मलाई चाहिँ।
ल ल आजको
ल सिद्ध्याइदिएँ म त्यसै, मैले त खान सकेन है, अलिअलि बाँकी छ, धेरै त छैन, अलिअलि बाँकी छ।
एकछिनमा त्यही खुवाउनुपर्छ। ल आज
मिलिजुली खाने, मिलिजुली खाने।
ल भरे त सकिहाल्छु नि मैले त्यो खानालाई, अहिले पो सक्दिनँ त। ल के छ भने भनिदिनु क्या र।
केही छैन, मेरो त मिठो भयो। बनाउनेलाई धेरै धेरै धन्यवाद, यति मिठो खुवाएकोमा। जिन्दगीभर खुवाउने नै हो, खाने नै हो, त्यसको लागि जिन्दगीभर धन्यवाद।
तपाईँले चाहिँ नखुवाउने बनाएर
मैले त किन बनाएर खानुपर्छ, जुन दिन मैले बनाएर खाएँ त्यो बेला औँला सौँला छाप खाइदियो भने, चाटेर खायो भने होइन।
म ल्याइदिन्छु त खुवा भन्नु। ल त्यो रेकर्ड गरेर राखौँ ल, बनाएर खुवाउनु त। ल
हस्,
ल ल ल आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। I hope भन्न आएछ फेरि,
I hope इङ्ग्लिस बोल्ने भएर केही छैन।
English बोल्न आएछ क्या। त्यो यो भिडियो गर्दाखेरि अलिअलि इङ्ग्लिस आउँछ भने के बात हो, त्यो टुटे फुटेको इङ्ग्लिस बोल्न चाहिँ आउने होइन राम्रोसँग, त्यही पनि त्यो इङ्ग्लिस आउने क्या अचम्म लाग्छ खै के भयो, युट्युबर भयो क्या।
केही न केही त होला, केही न केही पक्कै होला।
ल आजको भिडियो चाहिँ तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। फेरि पनि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि thank you for watching, bye bye.
अनि खै त हाम्रो भिडियोलाई लाइक सेयर केही छैन, के हो त्यस्तो पनि हुन्छ, युट्युबर पनि त्यस्तो हुन्छ त।
ए तपाईँ भन्नु न, तपाईँ भन्नु न, म त जहिले भनिरहने।
ल अनि हाम्रो मेरो त यस्तै हो, मेन त उहाँको खुवाइ हो मिठो होइन। कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि मेन सब्सक्राइब पनि गरिदिनु होला, अनि धेरै धेरै माया गरिदिनु होला हामीलाई।
ओ तपाईँ चाहिँ के हो नि त त्यो? ल त्यति भन्दै आजको भिडियो चाहिँ यही सकाउँछु। Thank you for watching, bye bye.
Bye bye.